हेलो एन्ड नमस्ते। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजनमा यो हो कार्यक्रम अरनिको म्युजिक। यस कार्यक्रममा कला, साहित्य र मनोरञ्जन सँगसँगै नेपाली गीत सङ्गीतको बारेमा कुरा हुने गर्दछ। सदा झैँ आज पनि हामीले यस कार्यक्रमलाई केही स्पेसल बनाउनका निम्ति हाम्रो स्टुडियोमा चर्चित गायक तथा सङ्गीतकार, पछिल्लो समयमा फिल्मी दुनियाँमा रमाउँदै गर्नुभएका एकजना चर्चित सङ्गीतकारसँग हामी कुराकानी गर्दछौँ। उहाँको बारेमा भन्नुपर्दा सर्वाधिक दर्शक श्रोताहरूले रुचाइदिनु भएको गीत सेल्फी हानौला यो बोलको गीत र पछिल्लो समयमा धेरै फिल्मी गीतहरू उहाँको गीत सुन्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो साथमा कार्यक्रमका शङ्कर थापा इस्माइल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हो, thank you यहाँलाई पनि।
के भइरहेछ सर सबै कार्यक्रममा?
फर्स्ट अफ अल त आज यो कार्यक्रममा छु, अत्यन्तै रमाइलो खुसी लागिरहेछ र अहिले म साङ्गीतिक यात्रामै छु होइन। अब जस्तै यहाँले भनिसक्नु भएको छ मेरो बारेमा धेरै कुराहरू, विगत 15 वर्षदेखि सङ्गीतको यात्रामा दौडिरहेको छु। यस्तै कोसेलीहरू अस्ति मात्रै पनि एउटा सार्वजनिक भइसकेको छ र अरू पनि थुप्रै यस्ता सङ्गीतको कोसेलीहरू लिएर यहाँ समक्ष आउने तयारीमा छु।
फास्ट फास्ट कल्पना अहिलेको सर्वाधिक ट्रेन्डिङमा परेको छ।
हजुर,
के खुसी लाग्छ यहाँलाई?
सर्वाधिक धेरैले रुचाउनु भएको छ। पक्कै पनि अब आफूले हरेक गीतमा अपेक्षा राखिन्छ काम गर्दाखेरि, तर कुनै कुनै गीतहरूले चाहिँ अलिक सोचेको भन्दा बढी नै राम्रो क्रेडिट जस पाउँछ, त्यतिखेर स्वाभाविक हो खुसी लाग्नु होइन।
यस गीतमा तपाईँलाई साथ दिनुभएको गायिका
गायिका सुमी चामलिङ राई हुनुहुन्छ, अत्यन्तै जस
शब्द
शब्द चाहिँ हाम्रो आदरणीय मित्र अहिलेका युवा गीतकार डिपी खनाल र यसको एरेन्जर हाम्रो उदयराज पौडेल, अहिलेका एकदमै ट्यालेन्टेड एरेन्जर, अनि यो सहकार्य छ टिमको।
यस्तो छ नि शङ्करजी,
हजुर,
उदयराज पौडेल, डिपी खनाल, शङ्कर थापा इस्माइल पारिवारिक जस्तै भइसक्यो नेपाली म्युजिकमा।
अहिले किनभने हामीले धेरै विगत 5-10 वर्षदेखि नै भनौँ न, हामी तिनजना यो टिमले चाहिँ अलिक सशक्त रूपले एउटा सङ्गीतमा केही नयाँपन दिउँ, केही आइरहेको ट्रेन्डलाई अलिकति फरक धारमा हामी आफ्नो पहिचान बनाउने तयारी पनि गरौँ र श्रोता दर्शकलाई पनि केही फरक टेस्ट चाहिँ हामी पस्क्यौँ भन्ने उद्देश्यले एउटा यो टिम हामीले सहकार्यमा आयो भनौँ न। योभन्दा अगाडि पनि काम गरेका थियौँ विभिन्न अन्य टिमहरूसँग पनि, तर यो टिमसँग चाहिँ हाम्रो जोडी अलिक जमेको जस्तो भयो। श्रोताले दर्शकले पनि यो टिमले गरेको कामहरू चाहिँ बढी रुचाउनु।
धेरै सफलता मिलेको छ।
हजुर,
शङ्करजी, यहाँको सङ्गीत यात्रा चाहिँ कहाँबाट सुरु भयो?
साङ्गीतिक यात्रा मैले प्रारम्भिक शिक्षा चाहिँ मैले 2060 सालबाट आदरणीय गुरु कैलाश राई, गुरु गुरुदेव कामत होइन, गुरु इन्दु प्रकाश त्रिवेदी, यी गुरुहरूबाट मैले शिक्षाहरू सुरु गरेँ 2060 सालबाट। त्योभन्दा अगाडि अब सङ्गीतप्रतिको लगन मोह त बाल्यकालदेखि नै थियो होइन, र त्यसलाई अलिकति औपचारिक ढङ्गले चाहिँ नि सङ्गीतमा
यहाँ त रेडियो नेपालमा पनि भाग लिनुभएको रहेछ, सफलता पनि हासिल प्राप्त गर्नुभएको रहेछ।
मैले रेडियो नेपालमा पनि मैले 2069 सालमा चाहिँ गायन प्रतियोगितामा प्रथम भएको थिएँ। त्यहाँदेखि अझ अलिकति बढी जोस र ऊर्जा चाहिँ मिलेको अनुभव भएको थियो मलाई, किनभने त्योभन्दा अगाडि एउटा एज अ हुन त स्टिल हामी अलवेज सङ्गीतमा एउटा स्टुडेन्ट नै हो होइन, जहिले पनि कामै गर्ने सिलसिलाबाट पनि कहिलेकाहीँ केही कुराहरू सिकिरहेको हुन्छौँ। तथापि हामीले एउटा सिक्ने दौरानमा पनि जब कहिले आफूले गरेको काममा अलिकति जस पाइन्छ, त्यसले अझै अर्को कामको लागि एक खालको ऊर्जा थपिदिन्छ।
एक खालको हो। अनि तपाईँले सङ्गीतकार चाहिँ अब कसरी बन्नुभयो? अब त्यो अगाडि त तपाईँ त रेडियो नेपालबाट त गीत गायक बनेर आउनुभयो, पछि एकैचोटि सङ्गीतकार चाहिँ कसरी बन्नुभयो?
हजुर हजुर, रेडियो नेपालमा पनि म
खासमा त गायकै बन्ने भनेर आउनुभयो नि त।
होइन हजुर, म मेरो जुन सङ्गीतभित्रको इन्ट्री सङ्गीत सिक्न आउँदा चाहिँ एउटा गायक नै बन्ने तयारीमा हो, तर यसको कहानी छ बिचमा मैले गीत सङ्गीतमा 3 वर्ष जस्तो क्लासिकल म्युजिक अध्ययन गर्दा गर्दै मेरो अलिकति नराम्रै तरिकाले गलामा प्रब्लम क्रिएट भयो होइन, अत्यन्तै आवाजै हराउने टाइपले नै भोकलमा एकदमै प्रब्लम, भोकल कर्ड्स नै बाङ्गिएर फाट्यो स्वरहरू धेरै नै होइन।
ए
त्यो दौरान मलाई चाहिँ अब मैले यत्रो वर्ष एउटा सङ्गीतप्रतिको एउटा मोह, एउटा लगन होइन, यो चिजलाई मैले अब सङ्गीतमा म अब यसो गाउनै नसक्ने भएपछि त सङ्गीतबाट म पलायन नै हुनुपर्छ भन्ने एउटा फिल हुँदाखेरि मलाई कता कता होइन म सङ्गीतभित्रै रहेर केही चाहिँ गर्छु होइन, सङ्गीतको कुनै एउटा पाटो चाहिँ पक्रिन्छु भन्ने फिल भएर मैले कम्पोजिसन थालेँ।
ए
त्यतिखेर गरेको क्रिएसनहरू पनि गुरु सर्कलदेखि लिएर साथीभाइहरू सबैले एकदमै मन पराइदिनु भयो। उहाँहरूले सङ्गीत सृजना पनि एकदमै राम्रो छ।
सबैले मन पराए नै तपाईँ स्माइल हुनुहुन्छ आजसम्म, त्यसरी बुझौँ।
पक्कै पनि त्यसरी बुझ्दा फरक नपर्ला।
अनि आफन्त साथीभाइ हुन्छ नि, आफ्नो फ्यान सबैको आशीर्वाद मायाले यहाँसम्म आउनु भएको छ, यो त पक्कै पनि।
हजुर, पक्कै पनि यो कुनै पनि सफलता हासिल गर्नलाई धेरै चिजको चाहिँ सपोर्ट, आशीर्वाद, मेहनत, लगन सबै चिजहरूको मिश्रण चाहिँ आवश्यक छ।
शङ्करजी छ नि, तपाईँले त नयाँ तथा पुराना सबै गायक गायिकाहरूसँग नै काम गर्न भ्याउनु भएको छ एज अ कम्पोजरको रूपमा, सिङ्गर त हुनुहुन्छ नै कम्पोजरको रूपमा।
हजुर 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 हजुर।
अनि तपाईँले नयाँ गायक गायिका र पुरानो गायक गायिकामा फरक के पाउनुहुन्छ?
अब पुरानो गायक गायिकाहरू अलरेडी निखारिएको हुनुहुन्छ होइन, अब के उहाँहरूको लामो समयको अनुभव पनि छ र सङ्गीतभित्र अब पुरानो समयमा अलिकति मेहनत बढी थियो कलाकारमा, त्यो किनभने उहाँहरूको अब अहिलेको प्रस्तुतिले पनि त्यो देखाइहाल्छ, हामीले भन्नै पर्दैन। अहिलेको समयमा हामी अलिकति हतारमा जे कुरोको लागि पनि हामी हतारमा दौडिरहेको हुन्छौँ, हामीलाई त्यो हासिल पनि गर्नु तर छिटो हासिल गर्नु छ। त्यो चिजले अलिकति अपरिपक्वता होइन, अलिकति सङ्गीतको अध्ययनको कमी, बुझाइको कमीहरू, सबै कुराहरू चाहिँ अहिलेको नयाँमा चाहिँ।
यस्तो प्रविधिको फास्ट ट्र्याकले गर्दाखेरि यसरी पनि बुझ्नु पऱ्यो होइन हामीले।
हजुर हजुर, त्यो पनि एकदम जरुरी छ।
अनि कसरी भने अब गीत त दुःख गरेर निकालियो, भिडियो अपरिहार्य भएको छ, यहाँहरूलाई चाहिँ के लाग्छ?
हजुर, अहिले आएर अहिलेको अब त्यही हो, श्रोताहरूको टेस्ट। अब हिजोको समय भनेको सुन्ने मात्रै भए पनि पुग्थ्यो, राम्रो गीतले होइन रेडियो एफएम जयबाट पनि प्रसारण हुँदाखेरि पनि त्यो चिजले एक टाइपको आफ्नो मार्केट, आफ्नो श्रोता समक्ष पुग्थ्यो होइन। अहिले आएर अब चाहिँ नि दर्शक श्रोताको टेस्ट चाहिँ अब एउटा गीत हेर्ने मात्रै, सुन्ने मात्रै होइन, हेर्ने पनि जुन एउटा चाहिँ अब यो परिवर्तन हो, समय सँगसँगै धेरै कुराहरू परिवर्तन भएको छ। हामी सङ्गीत क्षेत्रमा छौँ, सङ्गीत क्षेत्रभित्र पनि अघि भन्नुभयो यहाँले टेक्नोलोजीका कुराहरू, अनि हिजोको दिनमा कसरी हामी चाहिँ टेक्नोलोजीसँग अपडेट थियौँ, अहिले आएर कस्तो कस्तो टेक्नोलोजीहरूले चाहिँ सहज बनाइरहेछ है।
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ कि नेपाली सङ्गीत क्षेत्र चाहिँ एक जमानामा अर्कै जमाना थियो, बिचमा फेरि अर्को भयो, स्टेप वाइज सङ्गीतको मौसम चेन्ज हुँदै आएको छ।
हजुर, समय अब पक्कै पनि
यो स्थितिसम्म आएर हेर्दाखेरि यसो तपाईँ त एज अ सिङ्गर कम्पोजर सबै हुनुहुन्छ, म्युजिकमा एउटा पोख्त मान्छे, त्यसमा तपाईँलाई चाहिँ के लाग्छ अहिले यो सिनारीमा म्युजिक इन्डस्ट्री कस्तो प्याटर्नको चाहिँ गीत चाहिँ श्रोता दर्शकले रुचाइदिनु भएको छ कि जस्तो लाग्छ?
गीतको प्याटर्न भन्दा पनि गीतले मन छोयो भने जुनै पनि प्याटर्न चल्छ। जस्तै अब हामीले उदाहरण धेरै टाढा नजाउँ, सुन साइली गीतले त्यस्तो नचाउने गीत होइन, तथापि पनि धेरै श्रोता सान्दर्भिक थियो, एउटा मन मान्छेहरूको भावना मान्छेहरूको जनजीवनमा टच भयो र त्यो हरेक एङ्गलबाट त्यो चिजले चाहिँ प्रभाव पार्यो।
हो, समय सान्दर्भिक गीत पनि थियो।
भिडियोले पनि त्यस्तै प्रभाव पार्यो, गीतको शब्दले पनि त्यस्तै प्रभाव पार्यो, गायकको स्वरले पनि। भनेपछि चल्ने भन्ने कुराहरूमा चाहिँ जुन चिज पनि पर्फेक्ट भयो भने चाहिँ चल्छ जस्तो लाग्छ मलाई। त्यसका बावजुद पनि अहिले अलिकति बढी मार्केट ओगटेको चाहिँ अलिक फास्ट ट्र्याक, फास्ट नम्बरहरूले चाहिँ हो, त्यो चाहिँ त्यसलाई पनि स्वीकार्नुपर्छ।
ठिक छ शङ्करजी, हामी फेरि अलिकता अगाडिको कुरामा जाउँ
स्योर,
है। यहाँको परिचय सेल्फी हानौला गीतबाट तपाईँको परिचय भएको हो भन्ने स्वीकार्नुहुन्छ?
स्वीकार्नुपर्छ। तर यो स्वीकार्दा स्वीकार्दै मैले अब यहाँहरूलाई राख्न चाहन्छु, योभन्दा अगाडि पनि मैले धेरै गीतहरू गरेको थिएँ। मैले आफ्नै सोलो एल्बम, आफ्नो एकल सङ्गीतमा, आफ्नो एकल गायनमा सधैँ सधैँ मैले अघि भने रेडियो नेपालको त्यो जुन सफलतापछि मैले 71 सालमा, 2071 सालमा सधैँ सधैँ एल्बम बजारमा आफ्नै एउटा सोलो एल्बम गरेँ।
गर्न त धेरै गर्नुभएको थियो, त्यही गीतले चाहिँ तपाईँलाई चाहिँ चिनाएको थियो नि त।
पछिल्लो समयमा चिनाउनुको लागि चाहिँ सेल्फी नै चाहियो भनौँ, सेल्फीले नै स्थापित गरायो भनौँ न।
सुन्नु न, एउटा सेल्फी हानौला गीत चाहिँ एउटा श्रोता दर्शकको लागि कार्यक्रम हेरिराख्नु भएको छ, उहाँहरूको लागि थोरै गाउन सकिन्छ होला नि।
हजुर, पक्कै स्योर, जरुर नि। म यहाँ श्रोताहरू तयार हुनुहुन्छ, दर्शकहरू तयार हुनुहुन्छ, म पनि तयार छु। दुई लाइन छोटो सुनाउँछु है त। आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, वा डियर आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ, सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। Thank you.
धेरै धेरै धन्यवाद यहाँले राम्रो गीत हाम्रो माझ पस्किनु भयो होइन, खुसी लाग्छ।
धन्यवाद यहाँलाई।
नेपाली गीत सङ्गीतलाई अझ इँटा थप्दै माथि पुर्याउने जमर्को तपाईँहरू जस्ता सर्जकले गर्नुभएको छ। यो साथसाथै अर्को अहिलेको नयाँ गीत छ नि, फास्ट फास्ट कल्पना, यो गीतको बारेमा नि थोरै जाउँ, किनभने यो गीतको बारेमा किन जोड्न भने पुरानो हामीले कुरा गऱ्यौँ, अब नयाँको पनि केही कुरा गरौँ न भनेर।
फास्ट फास्ट पक्कै पनि यो जरुरी पनि छ। अहिले मार्केटमा धेरै अत्याधिक श्रोता दर्शकले रुचाइदिनु भएको छ। छोटो समयमै धेरै भ्युवर्सहरू युट्युबबाट पनि बटुलेको छ। सँगसँगै धेरैको ओठ जिब्रोमा अब झुन्डिसकेको गीत भइसकेको छ होइन।
अवश्य सफलताको धेरै धेरै शुभकामना यहाँहरूलाई
यसको पनि अब तयारी हामीले अघि पनि भन्यौँ, चामलिङ इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड र डस म्युजिक प्राइभेट लिमिटेडको सहकार्यमा, संयुक्त सहकार्यमा यो गीत मार्केटमा आएको छ।
संयुक्तमा।
यसको गीतकार हुनुहुन्छ गीतकार डिपी खनाल, एरेन्जर उदयराज पौडेल हुनुहुन्छ होइन। सङ्गीत मेरो आफ्नै भयो, गायनमा मलाई सुमी चामलिङ राई र मेरो आफ्नो आवाजमा यो गीत बजारमा आएको छ।
थोरै सुन्छौँ सर,
यो पनि लाइभ जानुपर्ने। ओके हुन्छ, थोरै सुनाइदिन्छु यो पनि।
थोरै।
ओके। लुकीचोरी हेर्दै आँखाले चान्स मार्न थाल्यो, तिमीलाई देखि मेरो दिल डान्स गर्न थाल्यो। लुकीचोरी हेर्दै आँखाले चान्स मार्न थाल्यो, तिमीलाई देखि मेरो दिल डान्स गर्न थाल्यो। चल्न थाल्यो फास्ट फास्ट मेरो हार्ट बिट, गाउन थाल्यो मनले रोमान्टिक गीत। कल्पना सानो सानो लसुनको पोटी, कल्पना छम्म छम्म नाची देऊ एकचोटि।
शङ्करजी, धेरै मिठो गीत सुनाउनु भयो यहाँले, कल्पना लसुनको पोटी, एउटा यो पुरानो भाकालाई चाहिँ यहाँलाई एउटा सङ्कलन गर्नुभएको छ यसमा।
धन्यवाद। पोटी, हजुर हजुर, यो हामीले पुरानो, हजुर यो पुरानो काठे भाका हो यो, जुन यो बिचको गीतको लाइनमा छ, कल्पना सानो सानो लसुनको पोटी भन्ने। यो अलरेडी अब पुस्तौँदेखि तयार भएको हाम्रो लोक एउटा कल्चर हो।
किनभने तपाईँहरूलाई त यो राम्रो काम पनि गर्नुभएको छ, किनभने यो हराइसकेको, लोप भइसक्यो एउटा भाका हो यो।
हजुर, अहिले अब पछिल्लो समय
तपाईँले एउटा परिवर्तन गरेर यसलाई अलिकता गायकीमा शैलीमा परिवर्तन गरेर तपाईँले फेरि त्यो जमानालाई फर्काइदिनु भएको छ क्या।
हाम्रो उद्देश्य पनि त्यही छ। अहिले पछिल्लो समयमा अलिकति युथहरू अलिकति हाम्रो लोक भाका लोक कल्चरदेखि अलिकति पर पर भएको बेलामा किन यसलाई चाहिँ नि सम्मिश्रित गरेर मोडर्न बनाएर अलिकति फ्युजन भन्छौँ हामी, अलिकति जस्तो अब अगाडिको फास्ट फास्टको मोडर्न र यो फोक मेलोडीलाई हामीले मिक्स गरेर एउटा फ्युजन ढङ्गले आउँदाखेरि जे पनि चिजहरू अलिकति सिँगारिएर आउने जस्तो हुँदो रहेछ। त्यो चिजलाई चाहिँ हाम्रो युथहरूले पनि, टिनेजरहरूले पनि अब हराइसकेको एउटा मौलिक चाहिँ चिजहरूलाई हामीले यसरी सम्बोधन पनि गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र चाहिँ हाम्रो अलरेडी हामी कला संस्कृतिमा धनी छौँ, विभिन्न हाम्रो क्षेत्र वर्ग आफ्नै कल्चर छ, आफ्नै संस्कृति छ, हरेक एङ्गलबाट यसरी गीत सङ्गीतहरू नेपाली आउनुपर्छ भन्ने मलाई लाग्छ पनि। अझै विशेष गरी
एकदमै यो त नेपाली सङ्गीतको लागि ठुलो योगदान, श्रोता दर्शक चाहिँ चाहिरहेको कुरा चाहिँ यहाँले चाहिँ अवश्य।
नयाँ पुस्ताले पनि थाहा पाउनु पऱ्यो, किनभने हाम्रो पुरानो चिजहरू कस्तो मिठो थियो होइन, हामी कति धनी छौँ अब हाम्रो संस्कृतिमा, हाम्रो कल्चरमा भन्ने कुराहरूको पनि एउटा प्रमाण हो यो चिजहरू।
शङ्करजी, एउटा कुरा जोड्न चाहेँ यहाँलाई, तपाईँको यो आगामी गीत सङ्गीतको बारेमा धेरै कुरा भयो, फिल्ममा पनि तपाईँ धेरै व्यस्त हुनुहुन्छ आजकल,
हजुर, धेरै व्यस्त भन्दा पनि मैले 4-5 वटा मुभीमा काम गरेँ।
किनभने तपाईँको गीतहरू एकपछि अर्को गीतहरू पनि आइरहेछन् फिल्ममा।
आउने क्रम जारी छ होइन।
यो मतलब मैले तपाईँलाई सोध्न खोजेको, फिल्ममा काम गर्नु र सोलो एल्बममा काम गर्नु कति भिन्नता रहेछ?
यस, दुईटा पक्षमा भिन्नता पाउँछौँ हामी। एक त फिल्ममा अलिक हामी स्वतन्त्र हुन पाउँदैनौँ। नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि सङ्गीतकारमाथि भरोसा हुन्छ नि, कुनै एउटा मुभी तयार हुँदैछ र अब सङ्गीतकारले यसमा केही नयाँपन पस्कियोस् भनेर ढुक्क प्रड्युसरहरू त्यसरी चाहिँ आउन सक्नुहुन्न। प्रड्युसरहरू सङ्गीतकारले आफ्नो जति खुबी छ होइन, अब यो एक त ठुलो बजेटको प्रपर्टी यो चाहिँ काम भइरहेको हुन्छ मुभीमा होइन, तर पनि सङ्गीतकारलाई पनि डाइरेक्सन अब मुभीभित्रकै अन्य पात्रहरूले गरिरहेको हुन्छ होइन, अलिकति समस्या लाग्छ मलाई त्यो पाटो चाहिँ होइन। तथापि पनि अब बजेटको हिसाबले खुलेर काम गर्ने माहौल चाहिँ अब चलचित्रको गीतहरूमा हुन्छ होइन। अब एल्बममा चाहिँ स्वतन्त्र भएर होइन, आफूलाई मुडमा आएको कुराहरू आफूले जुन हिसाबले आफ्नो मनभित्र जे छ त्यसलाई प्रेजेन्ट गर्न पाइयो। तर त्यहाँ चाहिँ स्टोरी, क्यारेक्टर होइन, कथा, विभिन्न कुराहरूसँग हामी बाँधिएर काम गर्नुपर्छ।
अवश्य
बाँधेर काम गर्दा चाहिँ काम गर्न नसकिने भन्ने चाहिँ होइन, तर पनि एउटा स्टोरीलाई चाहिँ नि सङ्गीतकारले रचनाकारले कसरी प्रेजेन्ट गर्ने अथवा स्टोरीकै थिमभित्र भएर पनि त्यसलाई नयाँपन दिन खोजिरहेको हुन्छौँ हामी जस्ता सङ्गीतकारहरूले चाहिँ। तर प्रड्युसर डाइरेक्टरहरूले अलिकति बाँधेर त्यसलाई चाहिँ हुन्छ नि फलानु जस्तो रिसानो जस्तो दाँजिएर के नयाँपन हामी चाहन्छौँ, नयाँ चिजहरू आओस्, तर उहाँहरू चाहिँ एउटा चलेको गीतहरूलाई प्रेसरमा थोरै काम गर्नुपर्छ, त्यो चाहिँ अलिकति समस्या लाग्छ मलाई।
ए प्रेसरमा काम गर्नुपर्छ। हुन्छ शङ्करजी, आज हुनुहुन्छ हामीसँग चर्चित गायक तथा सङ्गीतकार शङ्कर थापा इस्माइल। उहाँको बारेमा हामी अझ फेरि कार्यक्रममा निरन्तर हामी जोड्नेछौँ। अहिले सानो उहाँकै सिर्जनामा एउटा रहेको गीतसँग हामी थोरै विश्राम लिन चाहन्छौँ। फेरि पनि कार्यक्रमलाई निरन्तर दिने क्रममा हामी साथमा हुनुहुन्छ शङ्कर थापा इस्माइल। स्वागत छ फेरि कार्यक्रममा।
फेरि पनि धन्यवाद यहाँलाई।
शङ्करजी, सङ्गीत बिना शङ्कर थापा इस्माइल कल्पना गर्दा के होला?
सुन्ने हुन्छ। सङ्गीत बिना त अब मैले भनिहालेँ अघि पनि, सङ्गीतप्रतिको मोह लगावकै कारणले हामी यो ठाउँमा यति दर्शक श्रोता यहाँहरू सबैको माया पाइरहेछौँ होइन। पानी बिना माछाको हालत के हुन्छ भन्यो भने कस्तो होला, त्यस्तै।
अवश्य तपाईँको लजिक। अहिले हामी फिल्म क्षेत्रको हरेक कुरा गरिसक्यौँ तपाईँसँग होइन।
हजुर,
अहिले रिसेन्टली तपाईँ अरू कलेक्सन एल्बमदेखि लगेर सोलो एल्बम सबैमा व्यस्त हुनुहुन्छ नै अवश्य।
पक्कै पनि काम गरिरहेको छु।
अहिले तत्कालै चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ त?
अहिले चाहिँ म हालसालै अब मेरो एउटा केही लगभग 2 हप्ता जस्तो पछि एउटा कादम्बरी कुञ्ज भन्ने एल्बमको तयारीमा छु।
ए ए
सबै काम सकिसकेको छ। आदरणीय गीतकार दिदी कादम्बरी दाना श्रेष्ठको यो सोलो एल्बम हो। उहाँको एकल रचनामा मेरो एकल सङ्गीत अनि एकल एरेन्जमेन्ट उदयराज पौडेलज्यूको र विभिन्न गायक गायिकाहरू मिलन अमात्य, सागर आले, सन्ध्या जोशी, आयुष केसी, सरिता साई र मेरो आफ्नै स्वरमा गरेर 6वटा गीत सहितको एउटा चाहिँ एल्बम।
ए
म्युजिक भिडियो पनि सुटिङ भइरहेछ, आज पनि एउटा भइरहेछ, हिजो एउटा सकियो। 3-4वटा सबै चाहिँ सम्भव छैन अहिले, किनभने हामीले छिटै यो रिलिज गर्ने तयारीमा छौँ।
सबै भिडियो बनाउने प्लानिङमै हुनुहुन्छ?
सबै कामहरू लगभग 3टा जस्तो म्युजिक भिडियो हामीले फाइनल गर्छौँ र गीतहरू त सबै अलरेडी तयार भइसकेको छ, अब बजारमा छिटै आउँदैछ। सँगसँगै अर्को एउटा प्रोजेक्ट छ मेरो, शिव परियारजीले गाउनुभएको मङ्गली भन्ने, त्यो पनि आदरणीय गीतकार प्रहलाद शाहको चाहिँ एकल रचनामा तयार भएको गीत हो र हामी छिटै त्यो पनि बजारमा ल्याउँदैछौँ। यस्तै यस्तै फुटकरहरू भन्ने र एउटा चलचित्रमा पनि हाम्रो तयारी हुँदैछ। हाम्रो यो फनफनी भन्ने भद्रगोल टिमले तयार गर्दै गर्नुभएको त्यसको टाइटल सङ मैले आफैले सङ्गीत गरेको फनफनी भन्ने नै, त्यो पनि अब तयारी हुँदैछ, रेकर्डिङको तयारी हुँदैछ, विभिन्न कामहरू।
ए धेरै धेरै सफलताको शुभकामना, सफलता मिल्दै जाओस् यहाँलाई।
हजुर धन्यवाद, यहाँलाई पनि धन्यवाद छ।
अनि तपाईँ एज अ स्टेज कार्यक्रमतिर चाहिँ त्यति जानुहुन्न जस्तो छ, किनभने नभ्याएर हो कि?
होइन, म जान्छु, नजाने त होइन, त्यो पनि होइन। होइन, अब यस्तो हुन्छ, आर्टिस्टले हरेक चिजहरू म्यानेज गर्नुपर्छ, गर्न पनि सकिन्छ होइन। तर अब बिचमा केही समय चाहिँ अब अलिअलि गएँ पनि, तर अब अत्याधिक कार्यक्रमहरू चाहिँ अब त्यति अब म आफै बोलाएको ठाउँमा त गइ नै हाल्छु, कतिपय ठाउँ छुटिरहेको हुन्छु होइन।
ए
त्यसको पछाडिको पनि विभिन्न पाटोहरू छ, रिजनहरू छ होइन।
ए
कतिपय कार्यक्रमहरूमा अब यता आफै पनि अन्य अब सृजनामा पनि व्यस्त छु होइन।
यस्तो छ नि, अहिले त फास्ट ट्र्याक एउटा गीत बनाउने, प्रमोसन गर्ने एउटा गीतलाई एल्बमको जमानै गइसक्यो। तपाईँहरूले त ठुलो आँट गर्नुभएको छ नि इन्डस्ट्रीलाई एउटा सोलो एल्बमै गरेर।
यस्तो हुन्छ, अब यहाँले भने जस्तै अहिले धेरै सोलो एल्बममा लगानी कम हुन थालेको छ होइन। तर पनि म एकदमै आभार व्यक्त गर्न चाहन्छु त्यस्ता गीतकारहरू जो विदेशमा बसेर नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गरेर उहाँहरूले नेपाली गीत सङ्गीतमा धेरै लगानी गरिरहनु भएको छ। पटक पटक कहिलेकाहीँ हामी अन्तर्वार्ताको क्रममा भन्छौँ, रहरेहरूले गर्दाखेरि इन्डस्ट्री बिग्रियो भन्ने आरोप पनि लागेको हुन्छ।
हो अवश्य।
तर यो चिजको चाहिँ म अलिक खिलाफ छु, किनभने रहर, यो म्युजिक भन्ने बित्तिकै रहर, इन्टरटेनमेन्ट भन्ने बित्तिकै पहिलो परिभाषित शब्द त्यसको रहर नै हो, रहरबाटै सुरु हुने शब्द हो। हामी चाहिँ इन्टरटेन गर्ने भन्ने बित्तिकै रहर जाग्ने कुराहरू हो। यो क्षेत्रमा यस्ता रहर बोक्ने धेरै स्रष्टाहरू, गीतकार स्रष्टाहरू विशेष गरी बाहिर बसेर पनि नेपाली गीत सङ्गीतमा धेरै लगानी गरिरहनु भएको छ होइन। उहाँहरूले गर्दा नै अहिले यो इन्डस्ट्रीमा यति धेरै नयाँ जोगिरहेछ भन्छु है।
इन्डस्ट्री जोगिरहेछ।
त्यसले गर्दाखेरि त्यो आर्टको श्रेय पनि म उहाँहरूलाई नै दिन्छु। यस्ता गीतकारहरू होइन, जो चाहिँ एउटा नेपाली गीत सङ्गीतमा एल्बम, सोलो सोलो एल्बम धेरै पस्किरहनु भएको छ। त्यस कारणले यो कार्यक्रम मार्फत उहाँहरूलाई एकदमै धन्यवाद दिन पनि चाहन्छु।
उहाँलाई पनि हामीहरू तर्फबाट पनि धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले नेपाली गीत सङ्गीतलाई निरन्तर एउटा राम्रो काम पनि हो एउटा।
हजुर, एकदमै जोगाइरहनु भएको छ। हजुर,
तपाईँलाई के लाग्छ अहिले नेपाली गीत सङ्गीतमा धेरैवटा संस्थाहरू छन् नेपाली गीत सङ्गीतको लागि, न्यायको लागि, नेतृत्वको लागि, एज अ होल नेपाली सङ्गीतको लागि चाहिँ श्री वृद्धिको लागि काम गर्नुभएको छ उहाँहरूलाई।
आहा, नेतृत्वको लागि। आहा आहा, हजुर हजुर हजुर,
तपाईँ त्यस्तो संस्थामा, कुनै संस्थामा आबद्ध हुनुहुन्छ?
म छु एमआरसिएसन भन्नेमा चाहिँ छु, तर यो संस्थाहरू अहिले पछिल्लो समयमा निकै सक्रिय भइरहनु भएको छ नेपाली कलाकारको हितको लागि, नेपाली गीत सङ्गीतको हितको लागि होइन। सङ्गीत उद्योग सङ्घ, गीतकार सङ्घ, प्रस्तोता समाज लगायत विभिन्न संस्थाहरू। हिजो अस्ति मात्रै पनि एउटा अन्तर्क्रिया कार्यक्रम भयो, जुन चाहिँ नि अब यो विषयमा पनि अझै अब धेरै गहिरो छ विषयहरू। नेपाली कलाकारहरू चाहिँ अब अलिकति
किनभने यहाँ त सङ्गीतकार भनेको एउटा बौद्धिक सम्पत्तिको धनी पनि भनिन्छ होइन, गीतकार सङ्गीतकार, गायक भनेको एउटा पर्फर्मर, त्यसको रूपमा प्रस्तोताको रूपमा पनि देखिन्छ हामीले।
पक्कै भने एकदमै एक्ज्याक्टली हजुर, पर्फर्मर प्रस्तोता रूपमा देखिन्छ।
अनि त्यो मुद्दामा बोल्दाखेरि यहाँहरूले अलिकता सङ्गीतकार गीतकारहरू चाहिँ ओझेलमा पर्न आएको भन्ने नि मार्केटमा सुनिन्छन्।
अहिले यस्तो हुन्छ, गीत सङ्गीत पब्लिकसँग डाइरेक्टली कनेक्ट हुने पाटो भनेको प्रस्तोताहरू हो, जसलाई हामी गायक गायिका भन्छौँ। ब्याकग्राउन्डमा बसेर ठुलो रोल खेल्ने गीतकार सङ्गीतकार जस्ता स्रष्टाहरू
अहिले त एरेन्जर पनि पर्न आउँछ, वाद्यवादक।
अहिले त एरेन्जर पनि पर्नुहुन्छ। उहाँहरू सबैको एकदमै मेहनत र एकताले गर्दा एउटा राम्रो गीत सङ्गीत तयार भइरहेको हुन्छ होइन। अब त्यो कुराहरू तमाम श्रोता दर्शकलाई थाहा हुँदैन र उहाँहरूको नजरमा एउटा गायक नै सर्वेसर्वा हो भन्ने लाग्न सक्छ, त्यो भ्रम हो। तर अब संस्थाको सवालमा मिडियाहरूले पनि पछिल्लो समयमा अहिले जस्तो गायक, सङ्गीतकार, रचनाकार, एरेन्जरको मुद्दाहरू उठाउँदाखेरि यी आवाजहरू अहिले अलिकति हिजोको दिनभन्दा बढी अगाडि आइरहेको छ। त्यसलाई हामी पोजिटिभ नै लिनुपर्छ, किनभने सबैको आफ्नो संस्था छ नि त, र गीतकार संस्था, सङ्गीतकारको संस्था छ होइन, प्रस्तोताहरूको समाज संस्था छ। ती सबै चाहिँ अहिले हाम्रो एउटै केन्द्रबिन्दुमा जम्मा भएर हामी चाहिँ अहिले राज्यसँग, राज्य पनि अहिले एकदमै पोजिटिभ भइरहेको बेला छ। तर पनि यसको बिचमै केही निश्चित कम्पनीहरूले चाहिँ अलिकति स्रष्टा कलाकारहरूलाई चाहिँ एउटा चाहिँ एक साइड लगाएर अब गीत सङ्गीतबाट हुने फाइदाहरूलाई चाहिँ उहाँहरूले मात्रै उपभोग गर्नु भएको छ। यसको विरुद्धमा ठुलो अभियान जारी भइसकेको छ, चल्दैछ। अब छिट्टै यो चिजहरूले पनि
सरकारले पनि केही पहल गर्दैछ कि यहाँहरूको एउटा
सरकार संस्थाहरूले उठाएको मुद्दामा सरकार एकदम पोजिटिभ छ, सरकार सहयोगको लागि तत्पर छ। अहिले जस्तो हालसालै अब यातायात सङ्घबाट पनि रोयल्टी उठ्ने कुराहरू उठ्दै पनि छ, उठि पनि रहेछ होइन। सरकारले तपाईँहरूले योजना बनाउनुहोस्, कलाकार र सङ्गीतको हितमा हामी छौँ भन्ने कुराहरू भन्नुभएको छ।
जुन यो यातायातको विषय छ नि, गीत सङ्गीतमा पनि यो सिन्डिकेट एउटा गाडीहरूमा गीत बजाउन रोयल्टी पाउनु पर्यो स्रष्टाहरूले, त्यो सम्भव छ?
हजुर,
यहाँले चाहिँ किनभने त्यही ठाउँमा भएको कारणले गर्दाखेरि यहाँले केही बुझाउँदा राम्रो हुन्छ।
पक्कै पनि सम्भव छ यो, किनभने कुनै पनि संविधान विधान होइन, यो विधानले पारित गरेपछि कुनै पनि चिजहरू असम्भव भन्ने हुँदैन। किनभने हामी नेपालमा रहन्छौँ, नेपाली कलाकार यही देशको हो, नागरिक हो, यही गीत सङ्गीतमा हामी रम्न चाहन्छौँ भने थोरै थोरै चाहिँ एउटा चाहिँ हुन्छ नि करले लाखौँ श्रोता, लाखौँ कलाकारहरू, स्रष्टाहरूलाई चाहिँ हामी हेर्छौँ नि, कुनै एउटा कलाकार चाहिँ बिरामी पऱ्यो भने चन्दा उठाउँदै गर्नुपर्ने अवस्था छ है, एकले अर्कालाई सहयोग गरेर बचाउनु पर्ने अवस्था छ भने, तर त्यो अवस्था भोलिको दिनमा आउने कलाकारहरूलाई नहोस् भन्नको लागि कलाकारले आफैले गरेको, आफूले दिए जे चिज दिएर लिने कुरा हो नि त, लिने मात्रै कुरा होइन।
त्यो अवश्य।
हामीले नेपाली श्रोता दर्शकहरूलाई होइन केही चिज दिएका छौँ भने उहाँहरूबाट पनि केही चिज लिनु त्यो पोजिटिभै हो।
सम्भव छ।
राज्यले पोजिटिभ रूपमा
राज्य अहिले एकदम पोजिटिभ रूपमा छ, तर यहीँभित्रकै केही संस्थाहरू केही अब एक्लै चाहिँ नि होलीमलै गरेर चाहिँ गरी खाएको वर्गहरू चाहिँ अलिकति विरोधमा उत्रेको।
त्यसको लागि यहाँ यस्तो छ नि शङ्करजी, धेरैवटा सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थाको जिम्मेवारी चाहिँ एउटै संस्थाले जिम्मेवारी लिएको भए हुन्थ्यो जस्तो लाग्दैन यहाँलाई?
हजुर हजुर। अनि यस्तो हुन्छ, धेरैवटा संस्था र त्यसको चाहिँ पाटो फरक छ, मेन नेतृत्व एउटैको हुनसक्छ, तर पनि जस्तो अब गीतकारहरूको संस्था अलग छ, सङ्गीतकारको त्यो अलग हुँदैमा त्यो चाहिँ अब भाँडियो फुट्यो भन्ने होइन, आफआफ्नो त्यसको चाहिँ महत्त्व बोकेको छ, आफआफ्नो त्यसको चाहिँ पाटो छ होइन। त्यो त्यसरी एकै ठाउँमा हुँदा राम्रो हुनुपर्ने हो, तर नेतृत्व गर्न त्यसलाई ह्यान्डलिङ गर्नलाई जुन हिसाबले सहज अहिले भएको छ त्यो सहज त नहुन सक्छ एकै ठाउँमा हुँदाखेरि।
भनेपछि अहिले जे भइरहेछ राम्रोको लागि हुँदैछ।
अहिले आएर चाहिँ हिजो संस्थाहरू नाममा जुन अलग अलग थिए, एउटा दायाँ एउटा बायाँ एउटा उत्तर दक्षिण, जुन चार दिशामा फर्केर बसेका थिए, गएथे, उद्देश्य एउटै थियो, तर चार दिशामा मुख फर्काएपछि त उद्देश्य त एउटा हुँदैन।
गर्न त सबै संस्थाले गर्न खोजेको उद्देश्य त त्यही एउटै हो नि।
तर अहिले आएर चाहिँ आजको दिनमा चाहिँ उहाँहरू सबै एकतिरै फर्किनु भएको छ कि भन्न खोजेको मतलब बुझ्नुभयो नि, सबै एक ढिक्का हुनुभएको छ र पक्कै पनि एक ढिक्का भएर एक ठाउँमै बसेपछि त्यो चिजहरू आवाज उठाउन, कार्यान्वयन गर्न, सबै कुराहरू गर्नलाई सहज नै हुन्छ त्यसो हुँदा चाहिँ।
हुन्छ शङ्करजी, हामीले धेरै कुरा गर्दा गर्दै बोरिङ भयो होला श्रोता दर्शकलाई, एउटा मिठास,
पक्कै पनि धेरै कुराहरू जान्न बुझ्न पाउनु भएको छ होइन, किनभने यो सङ्गीत क्षेत्रभित्रको पनि गहिरो कुराहरू यहाँ उहाँहरूले के भएको छ त्यो सायद बुझ्नुभयो होला धेरै कुराहरू पनि, त्यो कारणले बोर चाहिँ हुनुभएको छैन होला।
त्यही त एउटा सानो गीत
मैले लाइभ गाउनुपर्ने अहिले। ओके, एउटा जस्तो अब फास्ट नम्बरहरू त मेरो धेरै नै आइरहेछ, तर शङ्कर थापा इस्माइल चाहिँ यस्तै चाहिँ रमाइलो गीत मात्रै गाउने।
हुन्छ। सकेसम्म तपाईँको पुरानो फर्स्ट एल्बमको,
म एउटा मेरो आफ्नै सोलो एल्बम सधैँ सधैँबाट अत्यन्तै मेलोडियस गीत थोरै सुनाउँछु यहाँहरूलाई, सधैँ सधैँबाटै। ओके। जानी नजानी तिमी मन पराए, जानी नजानी तिमी मन पराए, हर पल तिम्रै यादमा हराए, हर पल तिम्रै यादमा हराए, जानी नजानी तिमी मन पराए। Thank you.
वाह धेरै राम्रो गीत तपाईँको फर्स्ट एल्बममा थियो।
मेरो यो सोलो एल्बम सधैँ सधैँको तेस्रो नम्बरमा छ यो गीत। यो युट्युबमा पनि छ, हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ।
हुन्छ शङ्करजी, हामी आज टाइम दिनुभयो, धेरै धेरै खुसी लाग्यो। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। आफ्नो श्रोता दर्शक भ्युवर्स आफ्नो फ्यानहरूलाई केही भन्नुहुन्छ कि?
सर्वप्रथम त यहाँलाई एकदमै धन्यवाद, यो कार्यक्रममा बोलाएर यति धेरै श्रोता दर्शकसँग साक्षात्कार हुने मौका दिनुभएको छ। र म नेपाली गीत सङ्गीतमा लागेको एउटा कर्मठ योद्धा हो र फ्यानहरूलाई, श्रोता दर्शकहरूलाई पनि त्यही भन्छु, हामीले पछिल्लो समय यहाँहरूको चाहना अनुसार नै हामी परिवर्तन हुँदै धेरै खालका गीत सङ्गीतहरूको कामहरू गरिरहेछौँ, तपाईँहरूलाई नै खुसी पार्न, तपाईँहरूलाई इन्टरटेन गर्नलाई। अब नेपाली गीत सङ्गीत अत्यन्तै फराकिलो हुँदै गएको छ, त्यसैले हाम्रो कला, हाम्रो संस्कृतिलाई नै माया गर्नुहोस् र हामीलाई धेरैभन्दा धेरै हेर्नुहोस् सुन्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आज हामीलाई धेरै टाइम दिनुभयो अरनिको म्युजिकलाई। तपाईँको उत्तर उत्तर प्रगतिको कामना छ। यहाँहरूको अगाडि आगामी गीत सङ्गीतहरू धेरै राम्रो हुँदै जाउन्।
धन्यवाद, Thank you.
Nepali दर्शक श्रोताहरूले यहाँको माया पाइराखौँ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। दर्शकवृन्द, आज हाम्रो माझमा अत्यन्तै सर्वाधिक चर्चित सङ्गीतकार तथा गायक शङ्कर थापा इस्माइल हाम्रो स्टुडियोमा निम्ताएको थियो, हामीलाई टाइम दिनुभयो। हुन्छ, आगामी फेरि अर्को एपिसोडमा नयाँ कुनै स्रष्टासँग सम्बन्धित रहेर फेरि हामी कुरा गर्ने बाचाका साथ आज फेरि हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद।